ल यहाँ यहाँ ल।
स्या स्या भइसक्यो यार, ड्युटीमा कहिले पुग्नु? 8 बजेर 9 मिनट गइसक्यो, ढिला भइसक्यो आज। So hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ आजको एपिसोडमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले जाँदैछु म ड्युटी, एकदमै गाह्रो भइसक्यो ढिलो भएर। बिहान यता उता गर्दा गर्दै अहिले झन् यो पोइन्टमा आइरहनु धस्ता ढिलो भयो कि कारण। सो म ड्युटीमा पुग्छु अब। सो म अहिले चाहिँ भने गाडीमा आइसकिसकेँ। अनि आजको एपिसोडमा तपाईँहरूले के देख्न पाउनुहुनेछ भन्दाखेरि चाहिँ दुई तिनवटा लफडा त्यत्तिकै अड्केर बसिरहेको छ। के हो भन्ने कुरो चाहिँ तपाईँहरूलाई चाहिँ म अफिस पुगेर देखाउँछु। अहिले भने लागिहाल्नु अफिसतिर, किनकि अलरेडी लेट भइसकेको थियो। रातभरि पानी परेर गाडी पनि जम्मै यस्तो पानी पानी हुन्छ। चल भाग अफिस, अहिले भने धेरै गफ गर्नु हुँदैन क्या। सो गाइज, म अहिले भने अफिसमा आइसकेको छु र मैले चाहिँ गाडी पनि टलक्कै बनाइसकेँ। आज गाडी अफिसमा छिर्यो फाइनल्ली। अनि यहाँनिर आजै मैले हिजो यो आफैले बनाएको थिएँ, यहाँ खाल्डा थियो नि त पहिला, यो मैले आफैले बनाएको हिजो। यहाँ दाइहरूले मसला यहाँ फिट्नु भएको थियो, अनि यो मसला लिएर मैले यहाँ फिट गरिदिएँ। यतातिर पनि सबै फिट गरिदिएँ। यहाँ अलिअलि खाल्टा रहेछ, यो मिलाइदिने होइन दाइ यो खाल्टाहरू? मैले दाइहरूलाई पैसा दिन्छु भनेको छु 500 रुपियाँ, यो मिलाइदिए बापत अलिअलि मिलाइदिनुहोस् है दाइहरू भने, मसला पुग्दैन भन्दै हुनुहुन्छ उहाँहरूले। यसो टाकटुक मिलाइदिनु पऱ्यो यहाँ। अनि यो पनि हिजो यहाँनिर हालेको मसला पनि जम्मै यो बाइकहरू हिँडाएर यही गाडा हिँडाएर जम्मै कचाकुचुक भइसकिसकेको छ होइन। अहिले त रोड यो एकदम खतरा देखिसकेको छ नि यो बनाइसकेपछि त। अब यति भएपछि यहाँ गाडी साडी धोएको पानीहरू पनि जम्दैन। पहिला त यति बिजोग भएको थिएन यो मेरो। अनि गाडी चाहिँ अफिसमा आज मेरो मात्रै छ यति बेलासम्म। अहिले चाहिँ 11 बज्न लागिसक्यो, 11 बजिसक्यो होला। अनि यो ग्यापहरू छ अलिअलि, यो ग्याप चाहिँ अब म यहाँ बसेर पुर्छु, किनकि यो दाइहरूले काम उल्टो सुल्टो गरेर खत्तम भइरहेको। हिजो पनि दिनभरि दाइहरूसँगै गफ लडाएर बस्यो। यो सबै गरेको कामहरू यो मजाले गरिदिनु भनेर भने गर्दा गर्दै यस्तो भइहाल्यो। के गर्ने, अफिस आफ्नो, अब यहाँनिर गाडी साडी धुने यताउता सबै मेरो मात्रै काम भएर म चाहिँ धेरै जस्तो त्यही भएर आफैले गर्नुपर्छ कि।
ल यहाँ यहाँ ल।
भातको भाँडा बजेर झोला हैरान भइसक्यो, I mean tiffin के। सो म चाहिँ अहिले ड्युटीबाट फर्किँदैछु। मैले दिनभरि भ्लग नै खिच्न पाएन, कहिलेकाहीँ यस्तो कानको टाइट हुन्छ कि। सो अहिले चाहिँ म ड्युटी सकेर रुम जाँदैछु होइन। मम्मीले के बनाउनु भयो, म आउँदैछु खाना बनाउनु है त भनेको थिएँ। भात पाक्यो? के पाक्यो? राम राम सेतै छ त आलु र काउली। यहाँ खाना दाल बनायो, कागती छैन खै, दाल त बनायो नि त, अनि के तरकारीसँग खानु पर्ने भात। सो आज भने चाहिँ अलिक भोक लागेको अवस्था भइरहेको मलाई होइन। अब भने लुगा फेरफार बनाएर भात होचाइहाल्नुपर्छ, तर त जस्तै भोक लागिरहेको। के हेरेको? इन्टरभ्यू? मुन्टेको कमेडी क्लब बन्द भइसक्यो, हेरिरहेको छ अहिले। सो अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। आजलाई भ्लग यतितिर व्यस्त गर्छु, किनकि आजको भ्लग खासै इम्पोर्टेन्ट त्यस्तो बाहिर फेर गएर बनाइनँ होइन। सो आज भन्दै भेट्छौँ भोलिको भ्लगमा। भोलि चाहिँ अलिक ढिलो जानुपर्ने छ अफिस। सो यतातिर भ्लग व्यस्त गर्छु। Good night, bye.